हेलो नमस्ते साथीहरू, फेरि पनि तपाईँहरूलाई स्वागत छ आज अप्सरा चामलिङ भ्लगमा। धेरै पछि आज फेरि पनि अर्को भिडियो बनाउँदैछु। अनि आमा आज यस्तो नराम्रो देखिरहेको छ गर्मीले होइन। अनि यति बेला चाहिँ हामी यता मिस हिको नामा कि मुडे गाउँ भन्छ, यहाँ मुडे गाउँ आएको छौँ। सीमा मिसको छोराको छेवारमा आउँदैछौँ, सेड्रिनको। हाम्रो स्टुडेन्ट पनि हुनुहुन्छ क्लास एल नर्सरीको। अनि हामी चाहिँ स्कुलबाट यतै हाम्रो दीक्षा मिस, म, याङनिम बेबी तिनजना चाहिँ आउँदैछौँ। आधी बाटोसम्म चाहिँ गाडीमा आयौँ, अनि यहाँ तल चाहिँ बाटो बिग्रेको छ भनेर हामी चाहिँ हिँड्दै हिँड्दै झर्दैछौँ। मिस घर चाहिँ यहाँ तल, यहाँ पनि एकदम धेरै गर्मी हुँदो रहेछ साथीहरू। अनि हामी चाहिँ यो ठाउँमा म त पहिलोपटक होइन, अब अस्ति पनि आउनु त आएको, मिस पनि आइसक्नु भएको अरे। अनि आज चाहिँ हामी पहिलोपटक होइन मिस, आज चाहिँ पहिलोपटक आउँदैछौँ। गर्मीले यस्तो धेरै साथीहरू बिजोग भइरहेछ घामले टिल टिल परेर यहाँ हामी चाहिँ हिँड्दैछौँ। अनि सोच्नु होला तपाईँहरू अरू मिसहरू चाहिँ आउनुहुन्न भनेर, अरू मिसहरू चाहिँ भरे आउने घर पुगेर भन्ने हुनुहुन्छ, सरहरूसँग आउनुहुने उहाँहरूको सरहरूसँग। त्यही भएर नि हामी चाहिँ बिजोडी भयौँ नि त मिस, बिजोडी भयौँ भने हामी चाहिँ बिजोडी सङ्ख्या चाहिँ यसरी हिँडेर आएछ हामी जाँदैछौँ सेड्रिनको छेवारमा। त्यहाँ रहेछ। अनि चाहिँ झर्दैछौँ साथीहरू। आज हामी
सेखुङको घर आउन आँट्यो नि हो।
सेकफुङको घर पो त बेबी, थाहा छ सेकफुङ र सेड्रिनको? आमामा फुलहरू रोपेर तमास तमास सीमा मिसको घरमा। मिसको घरभित्र आइसकेको छौँ। सीमा मिस चाहिँ यहाँ हुनुहुन्छ साथीहरू। मेरो भ्लग बनाउँदैछु है। मेरो भ्लगमा के भन्नु मन लागेको छ?
नमस्ते।
ढोक दिया। आमा मिस के साह्रो लसुनहरू
नेपाली हजुर।
सीमा मिस चिसो पानी।
पुरै लु, प्याजहरू राख्ने डिजाइन चाहिँ लु। यहाँ आएपछि यस्तो गाउँ डुलेपछि हरेक कुरा सिकिन्छ क्या, के के गर्नु।
के मिस, प्याज देखाउनु।
यहाँ आज चाहिँ मिस म सिक्नु लागेको क्या।
सीमा मिस,
मिसको घरमा चाहिँ प्याज, ओइ मिस देउता लाग्दैन यहाँ
ओ सीमा मिस हौ, सीमा मिस हौ,
छैन हो मिस।
यस्तो मजाले हेर्नु। हाम्रो सीमा मिस यस्तो धेरै मेहनती।
सङ्गीता मिसहरू मात्रै आउनुहुन्छ होला, अरू त आउनु।
आमामा हेर्नु होला साथीहरू, लसुनहरू यस्तो
म त साथी नभएर
लसुन लोकल प्याज मिसी।
लोकल प्याजहरू।
नआउनु पनि आएको त।
लु मिस कति राम्रो काठको पनि यस्तो बनाउनु, ए काठको पनि हुँदो रहेछ, कति राम्रो चिटिक्क
मिस को को आउनुभयो? ओ भाइहरू
भाइ बहिनी
प्लान्टहरू। आमामा oh my god, oh my god, oh my god.
बहिनी पनि आउनु भएको छ?
लु पेप्सी काटेर म पनि यस्तो गर्नु। यो खालको त मेरो घरमा पनि थियो, जङ्गलमा पाउँदो रहेछ हौ मिसलाई
गर्मी भयो नि याङनिम,
रोटीहरू यम्मी यम्मी मिसले खाँदै हुनुहुन्छ बेबी यहाँ। लु अब नखानु त्यो चिसो खाऊ न, मिसले दिनुभएको छ।
गर्मी भयो मिस।
हेर्दै यो रोटी त मिठो छ है। लु बेबी खाऊ रोटी।
याङ्नी बेबीलाई यहाँ दिन्छु म।
आगो हेर्नु साथीहरू, पुलाउ पकाएर पुरा तमास तमास आफै भान्सेमा। एक्टिभ क्या एक्टिभ मान्छे चाहिँ साह्रै एक्टिभ हुनुहुन्छ यहाँ।
करे त करे क्या करे। प्रसर मिस यहाँ हाल्छु ल।
याङमा त थोरै दिनु है मिस, धेरै खाँदैन।
यति हुन्छ होला त हौ।
अँ त्यो पनि धेरै हुन्छ, धेरै खाँदैन। त्यो चाहिँ गणेश देउतालाई भन्दा साथी
यो पुलाउलाई तताउनु मिल्दैन, यसोमा राखिराख्नु पर्ने हो नि।
साधु दाइ, हामी त हेर्नु न पुरा भोजनमा पो लाग्नु आँट्यौँ यहाँ।
हामी त सानो
हजुर लु जाऊ बाहिर गएर खाएर आउँ। कार्यक्रम हुँदैछ। सेदिन मिले सेदिन
मिस 5-5 रुपियाँ छ भने दिनु त मलाई। सीमा मिस,
सेदिन
बस्ने ठाउँहरू पनि हटाइसक्यो, सेटिन त झन् लुगा पनि खोलिसक्यो।
यो के लगाइदिनु, कुन टिका चन्दन हो?
अँ मिस,
खोइ अनि पानी नै छैन त मिस। ए मेरो सेदिन लाउनु कस्तो मलाई मनपर्छ है
भित्तामा टाँसिरहेको छु त।
सीमा मिस
सेदिन त।
हजुर
सेदिन त साह्रै मनपर्छ हौ, सियान चाहिँ भएन हौ सेदिनको।
5-5 छ भने मलाई दिनु न हौ।
एकछिन ल।
धेरै पढ्नु ज्ञानी हुनु। कसरी लाउँछ यसरी कि यसरी हौ मिस?
अँ तलदेखि
दाजु हौ, दाजु सबिन दाजु 5-5 को छ भने दिनु न।
आमै धेरै पढ्नु ज्ञानी हुनु ल। त्यहाँ बस्नु है एकछिन, लु भाइले नानीलाई राख्नु न।
यो लु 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 खै म बस्छु, म बस्छु लु।
यहाँ आउनु। के लु बस्नुहुन्छ। लु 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 ज्ञानी हुनु ज्ञानी लु।
मान्दैन त त।
भ्लगमा आउँछ सुशान्त।
हेर्नु न
अप्सरा मिसको भ्लगमा
मेरो भ्लगमा स्वागत छ भने।
मलाई चाहिँ नखिच्नु है।
म पनि पो आएछु नि भ्लगमा।
हेर्ने बेला भयो अरे अप्सरा चामलिङ।
सेदिन खानु ल। नमस्ते नमस्ते।
गएर हेर्दै बेला भयो।
सेड्रिनको त लुगै फुकालिसकेको छ।
खै सेफुङलाई मे सेदिनलाई टिका लगाइदिनु पर्यो ल। सेदिन चाहिँ सधैँ ज्ञानी हुनु।
लुगा पर्यो।
राख्नु दाजु।
गोजी त दिदी,
चक्लेट खानु,
ए ल ल।
गोजी त यसले त पठाइ पो सकेछ त।
दुईवटा हातमा थाम्नुपर्छ त।
ल
ल आशीर्वाद दिनुहुँदैछ। हुन्छ। यहाँ छेवारको मामु चाहिँ यहाँ हुनुहुन्छ, मदर चाहिँ छेवार बोईको छेउ जतिखेर नहोस् भने मस्की बस्नु।
अब अप्सरा मिसको भ्लगमा नमस्ते गर्ने भए गर्नु मैले केही सोचिरह क्या।
अँ
सुशान्त, सुशान्त
मिसको घरमा चाहिँ फुलहरू साथीहरू हेर्नु होला। सीमा मिस यति धेरै मेहनती हुनुहुन्छ, स्कुल भ्याएर पनि घरमा यति धेरै चाटाकचुटी फुलहरू रोप्न भ्याउनु हुँदो रहेछ।
मिठी नखाने।
यहाँ हेर्नु होला, आमा मिस कुन फुल रोप्नु भएको छ यहाँ?
यो भालेको सिड हो कि मिस, अनि यो चाहिँ यो इलामेली भन्छ, यो चाहिँ कटिङ गरेको हुन्छ।
कटिङ गर्ने बेला भइसक्यो यति छिटो।
अनि जानु पर्छ बेला।
लु अनि मलाई पनि दिनु नि मिस, मलाई पनि दिनु नि यस्तो योको भोलि पर्सि कि भोलि पर्सि होइन, यो यस्तो कलमी गरेर कहिले सार्ने बेला हुन्छ?
यहाँ चाहिँ आस्टर छ, आस्टर छ, लानु न। अब अलिक पछि हुन्छ हौ।
अझै छैन यस्तो
छ त्यो ढुङ्ग्रे फुल।
मिस? लु जाउँ न, आउनु न यता एक राउन्ड लगाउँ न।
यो चाहिँ यो यस्तो खालको त्यो पहेँलो कलरको हुन्छ नि
ऊ त्यो चाहिँ उयो चाहिँ कस्तो खालको हो त्यो? त्यो कलमी गर्नुभएको चाहिँ?
यो इँटा कलरको हो, यो त्यस्तै ढुङ्ग्री फुलै होइन, इँटा कलरको राम्रो हुन्छ मिस, धेरै धेरै गर्दा अलिक गऱ्यो भने पछि पछि पनि फुल्छ।
10 तिहारमा फुल्छ।
सयपत्री बनाइदिनु न मलाई आन्टीलाई,
ए सयपत्रीहरू अस्ति मैले दिएको चाहिँ कहाँ रोप्नु भयो?
फुल्नु पो आँट्यो त।
ए फुल्न आँटेछ लु, मेरोमा पनि फुल्न आँटेको छ नि मिस, कस्तो राम्रो कोपिला लागेको छ।
अब जाउँ सेटमिन हामी ल
अब यहाँ छिटो फक्रिन्छ कि मेरोमा है।
ल
ए यता पनि वरिपरि मिस। मिस यो प्लास्टिक एक सालै हुन्छ कि फेरि अर्कोचोटि पनि हुन्छ?
2 सालसम्म हुन्छ। वाट
ला
तपाईँलाई जति आफूले भेलायो त्यति मन पर्यो मलाई त। अब यो लाखा मात्रै भेलाउनु नि,
मिस मलाई यो दिनु न, यो
not interest भने
भोलि पर्सि समयले गराउँछ इन्ट्रेस्टेड होइन दाइ भन्नु दाजु।
रोप्दै गएपछि नि यसलाई मिस, यसलाई कटिङ गरेर होइन, यति
घरमा फुलहरू।
छोटो छोटो मिस, यो पनि दिनु, यो छिप्पिएको जाग्छ नि।
कटिङ गरेर कि अनि यसलाई गोबर माथि टुप्पोमा लगाइदिनु मिस।
छिप्पिएको चाहिँ जाग्छ कहाँ, हाम्रोमा त मलिलो माटो छ मिस, छिट्टो यो त जाग्छ।
हो मिस, गोबर लगाइदिनु क्या टुप्पो टुप्पोमा।
रोप यति धेरै फुल गिफ्ट दिनुभएको छ। फुलको माली चाहिँ यहाँ हुनुहुन्छ, फुलमाली कस्तो राम्रो तपाईँको क्यामेरा देखेको छ मिस, साँच्चैको कस्तो खतरा देखेको जस्तो गर्दा।
यो चाहिँ अब तपाईँले जोगाउनु पर्यो हो र। Oh my God, thank you very much.
ल ल मिसलाई म भेरी भेरी मच। लु बस्नु ल, आफ्नो त अनुहार आफै देखेर तर्सिँदै हिँड्दैछ होइन। हामी चाहिँ अब फर्किँदैछौँ मिसको घरदेखि। मिस यता हुनुहुन्छ, आफ्नो अनुहार देखेर तर्सिने अवस्था भइसकेको छ घामले होइन साथीहरू।
गर्नुहुन्छ है मिस।
याङ्नी अगाडि हिँड्दै हुनुहुन्छ हाम्रो याङ्नी बेबी। उकालोमा हामीलाई चाहिँ हिँड्न एकदम गाह्रो, बाटो चाहिँ यस्तो छ सीमा मिसहरूको घरदेखि फर्किने बाटो, हामी चाहिँ सर्टकट हिँड्दैछौँ। त्यो बेबी नै याङ्नी बेबी पनि खतरा हिँड्न थाल्नु भएको छ नि आनीसँग हिँडेपछि त अहिले त पाखामा।
मिस शुक्रबार शुक्रबार चाहिँ ऊ घर जान्छ हो।
याङ्नी पनि शुक्रबार जान्छ मिस, कहिले चाहिँ अलिक 15 दिनमा, कहिले चाहिँ हप्ता हप्ता दिनमा नि। गाह्रो छ हौ घामले बढेर। आज यो घाम लागेर पनि होला दिन कस्तो उज्यालो नि मिस, रातै परेको छैन जस्तो कति राम्रो पर पर भ्यू देखेको।
हौ
यता हिकुनम्बामा चाहिँ यो मुडे गाउँ छ्याममा पनि पलमहरू फलेर पनि लटरम्मै रहेछ।
मोरे गाउँमा।
मलाई दुधको प्लास्टिक दिनुभयो क्या मिसले, दुधै दुध गनाउँदैछ प्लास्टिक। हामीले गाडी चाहिँ यहाँ छोडेर गएको, अब यहाँदेखि चाहिँ गाडीमा जाने हो साथीहरू। गर्मी चाहिँ लास्टै भयो। म चाहिँ घर आइपुगेर पनि अब घाँस काट्न जाँदैछु। यतिखेर चाहिँ 5:30 हुन लागिसकेको छ। मामहरू बसाएर घाँस चाहिँ टाढो छैन, यहीँ तल ए अलिन्ची बारीमा भैँसको घाँस काट्ने हो। घर चाहिँ त्यहाँ माथि। बेबीले चाहिँ होमवर्क गर्दै गर्छ साथीहरू। अनि म चाहिँ घाँस काट्नु लागि जाँदैछु। अब यही घाँसहरू काट्ने हो क्या साथीहरू। यहाँ हेर्नुहोस् त है भुइँघाँसहरू छ। अब यहाँ घाँस काट्ने अनि जाने, सब्जी पकाउने, त्यही त हो। गाउँघरमा बसेपछि गर्नु परिहाल्यो काम त। ल फाइनली साथीहरू मेरो चाहिँ घाँसको भारी पनि पुगिसकेको छ। म चाहिँ यति नै लाने हो आज। एकदम धेरै गर्मी पनि भइरहेछ नि त। म चाहिँ पसिनाले पसिना भइसकेको छ साथीहरू, गाह्रो भइसकेको छ। साथी साथी भन्ने बानी भएछ हौ। सो अब चाहिँ म घर जाँदैछु साथीहरू। आजको मेरो भारी चाहिँ यति नै भयो। धेरै गर्मी भयो, घरमा गएर नि कामहरू गर्नु छ। सो आजको मेरो भ्लग कस्तो लाग्यो, यसो नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु नबिर्सनु होला भन्दै आजको लागि चाहिँ म यही मेरो भिडियो अन्त्य भएको पनि जानकारी गराउँछु। अनि आजको चाहिँ बाई बाई।